दर्शक, काठमाडौँ महानगरपालिका स्थानीय सरकारका रूपमा स्थापना भएसँगै महानगरपालिका मातहतका सम्पूर्ण वडा कार्यालयहरू आफ्नै भवन निर्माण गरी सेवा सुचारू गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप काठमाडौँ महानगरपालिकाका अधिकांश वडा कार्यालयहरू नयाँ बनेर सोही कार्यालयबाट सेवा सञ्चालन पनि भइरहेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले पनि नयाँ भवन निर्माण गरी उद्घाटनसँगै सेवा प्रवाह सुरुवात गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले लाजिमपाट नर्सरी मार्गमा आफ्नो नवनिर्मित अत्याधुनिक प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा प्रवाह सुरु गरेको छ। विक्रमसम्म 2077 सालमा तत्कालीन नगर प्रमुख विद्यासुन्दर शाक्यबाट शिलान्यास भएको सो भवन करिब 5 वर्षपछि निर्माण सम्पन्न भए पश्चात बुधबार वडा कार्यालयको भवन वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले उद्घाटन गर्नुभएको छ। समुद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिका पूर्व नगर प्रमुख विद्यासुन्दर शाक्यले पहिले पुरानो भवनका कारण सेवा प्रवाहमा कठिनाई भएकाले अहिलेको नवनिर्मित नयाँ भवनसँगै वडाबाट दिइने सेवा पनि नयाँ, प्रभावकारी र गुणस्तरीय हुनुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधारले मात्र सेवा सम्पन्न नभई वडाले दिने सेवा स्तर पनि प्रभावकारी र सम्पन्न हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
पहिला पुरानो भवन थियो, काम गर्न अप्ठ्यारो अप्ठ्यारो थियो, फाइलहरू असुरक्षित हुने, खोज्न पनि गाह्रो गाह्रो हुने। अब भवन नयाँ भयो, अब सेवा पनि त्यही स्तरको हुनु पर्यो। सेवा चाहिँ पुरानै भयो भने भवन मात्र नयाँ भएर के हुने, भौतिक पूर्वाधारले मात्र होइन। अब यहाँ आउने वडावासीहरूले हिजो 5 वर्ष राजेन्द्र जुन किसिमले सेवा गरेर पुनः अनुमोदित गर्ने अवसर पायो, आज तपाईँले यो भवन मार्फत आज सहुलियत सुविधा सम्पन्न भवन त बन्यो, अब सेवामा पनि त्यस्तै सुविधा सम्पन्न हुने गरी महानगरवासीहरूलाई, वडावासीहरूलाई तपाईँले हिजो जसरी सेवा गरेको त्यसमा पनि गुणात्मक रूपमा परिवर्तन आओस्।
न्यून आय भएका वर्गका नागरिकहरूका लागि निशुल्क औषधि, थेरापीहरू लगायतका सेवाहरू उपलब्ध गराउन र वडावासीहरूलाई स्वास्थ्य पहुँच वृद्धि गर्नका लागि स्वास्थ्य प्रवर्धन केन्द्र सुरु गरेको जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले वडावासीहरूलाई नजिकैबाट गुणस्तरीय स्वास्थ्य सेवा दिई अन्य अस्पताल धाउन नपरोस् भन्ने उद्देश्यका साथ यो पहल सुचारू गरिएको बताउनुभयो।
जुन आज सङ्घर्ष गर्दा गर्दा आजको दिन यो गरिमामय दिन आज चाहिँ सायद जुडेको छ। आज हामी चाहिँ जुन यो चाहिँ उद्घाटन गर्न सफल भयौँ, यो सबै तपाईँ टोलवासीहरूको माया र प्रेम सद्भावले गर्दाखेरि हामी सफल भयौँ, तपाईँले गर्दा म सफल भएँ, हामी सफल भयौँ भन्दै अबको एक वर्ष पछाडि अथवा 1.5 वर्ष पछाडि तपाईँहरू आफैले घर घरबाट चाहिँ ट्याक्स तिर्न सक्ने सुविधा हुने गरिकन चाहिँ हामीले त्यो योजना बनाएर काम गर्दैछौँ। यो लगभग चाहिँ समय आएपछि होला। अनि यहाँ चाहिँ जुन पुरानो वडा कार्यालय के गर्ने भनेर भनेपछि हाम्रो वडावासीहरूलाई चाहिँ जुन सुविधाको लागि चाहिँ सुविधा दिनको लागि हामीले स्वास्थ्य प्रवर्धन केन्द्र त्यहाँ स्थापना गऱ्यौँ। स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ निःशुल्क चाहिँ डाक्टरले चाहिँ सेवा दिने भयो। तपाईँले निःशुल्क औषधि जुन जुन क्याटेगोरीको छ निःशुल्क औषधि पाउनुहुनेछ।
वडा कार्यालयबाट कर सम्बन्धी सेवा, स्वास्थ्य प्रवर्धन केन्द्रबाट स्वास्थ्य सेवा, मेलमिलाप केन्द्र लगायत बाटो ढल जस्ता पूर्वाधारका सुविधाहरू निरन्तर प्रदान गर्दै आएको वडा नम्बर 2 का सचिव तेजप्रसाद बडालले जानकारी दिनुभयो।
जन्मदेखि मृत्युसम्मका सम्पूर्ण सेवाहरू यहाँबाट प्रवाह गरिन्छ र सँगसँगै ट्याक्सका सेवाहरू पनि हामी दिन्छौँ र सँगसँगै हाम्रो वडा स्वास्थ्य प्रवर्धन केन्द्र पनि छ। यहाँ सामान्य ट्रिटमेन्टका कुराहरू, सामान्य उपचारका कुराहरू, सामान्य फिजियोथेरापीका कुराहरू, सामान्य ब्लडहरू चाहिँ तपाईँको चाहिँ परीक्षण गर्ने कुराहरू हामीले वडाबाटै सञ्चालन गरेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले ज्येष्ठ नागरिकहरूलाई विगतमा जस्तै घर दैलो स्वास्थ्य सेवा र बीमा सुविधाका कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने सुझाव स्थानीयवासी डाक्टर अश्वत्थामा भक्त खरेलको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले कम्तीमा 70 वर्ष नागेका वृद्ध वृद्धाहरूलाई घर दैलो स्वास्थ्य सेवा दिँदाखेरि अझै राम्रो हुन्छ, एउटा त्यो सुझाव दिन चाहन्छु। र बिमा सुविधाका कार्यक्रमहरू जुन छन् त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्यो।
कार्ड मात्रै वितरण गरेर भएन, त्यसबाट थप सुविधा पाउने कुराहरूमा सिफारिस गरेर तोकेका अस्पतालहरूमा जानुपर्ने यो निकै झन्झटको छ। यो भवन त निकै राम्रो बनेको छ, तर भवनले जस्तै बाहिरबाट हेर्दा आकर्षक छ, जनताले पाउने सुविधाहरू, वडावासीले पाउने सुविधाहरू पनि त्योभन्दा अझ आकर्षक रूपमा चाहिँ दिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को भवन समुद्घाटन कार्यक्रमको अवसरमा वडा मार्फत आयोजित टेबल टेनिस प्रतियोगितामा विजेताहरूले हासिल गरेको ट्रफी वडा कार्यालयलाई हस्तान्तरण गरिएको थियो। वडा भवनको समुद्घाटन कार्यक्रममा पूर्व नगर प्रमुख, विभिन्न वडाका अध्यक्षहरू, वडाका कर्मचारीहरू, जनप्रतिनिधिहरू तथा स्थानीयवासीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।